नमस्ते सबैजनामा। आज एउटा बिहान बिहानै दुःखद खबर देखियो है। म जाने क्रममा चाहिँ वनस्थलीमा महानगर यातायात जुन चाहिँ चन्द्रगिरीबाट धुलीखेल चल्ने एउटा बसले चाहिँ जेब्रा क्रसिङमा एउटा बुवालाई हान्नु भएको रहेछ र त्यहीँ निधन हुनुभएछ होइन। देख्नेहरूले चाहिँ भन्ने गर्छ गाडी कसले चलायो भन्ने नै थाहा भएन, ड्राइभर या खलासी भन्ने नै थाहा भएन रहेछ।
आऊ खानालाई। मेरो पुजारी पुजारी खाना खाऊ।
ड्राइभर नै भएको भए त जेब्रा क्रस या वनस्थली चोक्कैमा त्यसरी हान्नु त नपर्ने होइन, हाम्रो पनि विचार त्यो हो।
हेर त कस्तो मिठो छ, नुहाएर बसेको छु।
छानबिन चाहिँ अलि राम्रै हुनु पर्यो। र सुन्नमा आएको छु उहाँको श्रीमतीको चाहिँ यताउति या व्हिलचेयरमा धकालेर हिँड्नुहुन्थ्यो, यताउति देख्ने मान्छेले चाहिँ भन्नुहुन्थ्यो होइन।
के हेर्दै थिइस्? किन बर्थडेमा भए मान्छेहरूले सिआइडी हेर्छ भनेको सुनेको थिएँ, हो रहेछ।
छानबिन हुनु पर्यो पहिलो कुरो। गाडी एकदम लापरवाही, बिहान बिहान सिमसिम पानी परिरहेको थियो, अलिकति विचार पुर्याउनु पर्थ्यो।
टाइम पासहरू देख्छु म त। कसले हो मलाई भनेको?
त्यत्रो हेभी गाडी चलाउने मान्छेले र मान्छे प्यासेन्जर बोक्ने गाडी चलाउने मान्छेले अलिकति दिमाग पुर्याउनु पर्थ्यो कि समितिले बिहोरिहाल्छ भनेर चाहिँ तानाशाही तरिकाले महानगरको गाडी चलाइरहेछ।
अहिले बोल्ने मान्छे छैन, सामान ब्याग नापेको सिआइडी हेऱ्यो बस भनेको कसले पो भनेको मलाई? के भयो फेरि?
यति यो हो भने खबरदारी गर्नुपर्छ है साथीहरू। तपाईँको गाडी जलिसक्थ्यो हिजोको दिनमा हो भने, तर तपाईँको गाडी जोग्यो। हिजोको दिनमा प्रहरी हुन्थ्यो भने आज तपाईँको गाडीलाई आर्मीले घेरिरहेको थियो। ओके।